Hi everybody, welcome to all on this new video. Today we are going to learn about adverb on this video. आज हामी यस भिडियोमा क्रिया विशेषणको बारेमा सिक्न गइरहेका छौँ। एडभर्ब, जसलाई हामी नेपालीमा क्रियाविशेषण भन्दछौँ। What is an adverb? क्रियाविशेषण भनेको के हो? Adverb. Adverb is a word that adds something to the meaning of verb, adjective and another adverb. क्रियाविशेषण भनेको यस्तो शब्द हो जसले क्रियापदको, विशेषणको र अर्को क्रियाविशेषणको अर्थमा विशेषता थप्दछ। जसरी हामीले एडजेक्टिभलाई पढ्दाखेरि एडजेक्टिभले नाउन र प्रोनाउनको अर्थमा विशेषता थप्दछ अथवा नाउन र प्रोनाउनको वर्णन गर्दछ भनेका थियौँ, हो त्यसै गरी यहाँ एडभर्बले पनि भर्बको अर्थमा, एडजेक्टिभको अर्थमा र अर्को एडभर्बको अर्थमा विशेषता थप्दछ अथवा तिनीहरूको वर्णन गर्दछ। एडभर्ब भन्ने वर्डबाट नै हामी यसको अर्थ बुझ्न सक्छौँ। एड प्लस भर्ब, एडभर्ब हैन, भर्बमा यसले केही एड गर्छ भन्ने बुझिन्छ। आउनुहोस् अब हामी एडभर्बका उदाहरणहरू हेर्दै अझ यसलाई राम्रोसँग बुझ्नेछौँ। Some examples of adverbs, क्रिया विशेषणका केही उदाहरणहरू यस प्रकार रहेका छन्। नाइसली, राम्रोसँग, नाइसली, राम्रोसँग। केयरफुली, सावधानीपूर्वक, केयरफुली, सावधानीपूर्वक। पोलाइटली, नम्रतापूर्वक, पोलाइटली, नम्रतापूर्वक। स्लोली, बिस्तारै, स्लोली, बिस्तारै। फाइनली, अन्तमा, फाइनली, अन्तमा। क्विकली, चाँडै, क्विकली, चाँडै। वाइजली, चलाकीसित, बुद्धिमत्तापूर्वक, वाइजली, चलाकीसित, बुद्धिमत्तापूर्वक। ब्रेभली, बहादुरीसँग, ब्रेभली, बहादुरीसँग। सफ्टली, नरमसँग, सफ्टली, नरमसँग। ब्युटिफुली, सुन्दर ढङ्गले, ब्युटिफुली, सुन्दर ढङ्गले। ब्राइटली, चम्किलोसित, ब्राइटली, चम्किलोसित। ग्ल्याडली, हर्षका साथ, ग्ल्याडली, हर्षका साथ। यसरी उदाहरणहरू रहेका छन्। त्यसै गरी अरू एडभर्बहरू यस प्रकार रहेका छन्। हियर, यहाँ, हियर, यहाँ। देयर, त्यहाँ, देयर, त्यहाँ। नियर, नजिक, नियर, नजिक। फार, टाढा, फार, टाढा। इनसाइड, भित्र, इनसाइड, भित्र। एभ्रिवेयर, जताततै, एभ्रिवेयर, जताततै। आउटसाइड, बाहिर, आउटसाइड, बाहिर। अलरेडी, अघि नै, पहिले नै, अलरेडी, अघि नै, पहिले नै। इमिडिएटली, तुरुन्तै, इमिडिएटली, तुरुन्तै। लेटली, भर्खरै, हालै, लेटली, भर्खरै, हालै। रिसेन्टली, हालसालै, रिसेन्टली, हालसालै। सुन, चाँडै, सुन, चाँडै। टुमोरो, भोलि, टुमोरो, भोलि। टुडे, आज, टुडे, आज। This morning, आज बिहान, this morning, आज बिहान। त्यसै गरी अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। अलवेज, सधैँ, अलवेज, सधैँ। समटाइम्स, कहिलेकाहीँ, समटाइम्स, कहिलेकाहीँ। एभ्रिडे, प्रत्येक दिन, एभ्रिडे, प्रत्येक दिन। रेगुलरली, लगातार, रेगुलरली, लगातार। वान्स अ विक, हप्ताको एकपटक, वान्स अ विक, हप्ताको एकपटक। इन्टेलिजेन्टली, बुद्धिमत्तापूर्वक, इन्टेलिजेन्टली, बुद्धिमत्तापूर्वक। नर्मली, सामान्यतया, नर्मली, सामान्यतया। नेभर, कहिले पनि, नेभर, कहिले पनि। रेयरली, आकल झुक्कल बिरलै, रेयरली, आकल झुक्कल बिरलै। युजली, सामान्यतया, युजली, सामान्यतया। ह्याप्पिली, हर्षसँग, खुसीसँग, ह्याप्पिली, हर्षसँग, खुसीसँग। क्वाइटली, शान्तिसँग, क्वाइटली, शान्तिसँग। नोइजली, हल्लापूर्ण, नोइजली, हल्लापूर्ण। स्विटली, मिठोसँग, स्विटली, मिठोसँग। निटली, सफासँग। निटली, सफासँग। आउनुहोस्, अब हामी यी एडभर्बहरूलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाएर हामी हेर्नेछौँ र एडभर्बलाई अझ राम्रोसँग हामी बुझ्नेछौँ। एडभर्बहरूलाई प्रयोग गरेर बनाएका केही सेन्टेन्सहरू यस प्रकार रहेका छन्। नम्बर 1मा Gopal ran fast. Gopal छिटो दौड्यो। Gopal ran fast. Gopal छिटो दौड्यो। नम्बर 2मा My friend drives carefully. मेरो साथीले सावधानीपूर्वक गाडी चलाउँछ। My friend drives carefully. मेरो साथीले सावधानीपूर्वक गाडी चलाउँछ। नम्बर 3मा Baby cries loudly. बालक जोरसँग रुन्छ। Baby cries loudly. बालक जोरसँग रुन्छ। नम्बर 4मा I play in the park frequently. म पार्कमा बारम्बार खेल्छु। I play in the park frequently. म पार्कमा बारम्बार खेल्छु। त्यसै गरी नम्बर 5मा He speaks fast. ऊ छिटो बोल्छ। He speaks fast. ऊ छिटो बोल्छ। नम्बर 6मा Rama is really beautiful. Rama साँच्चीकै सुन्दर छिन्। Rama is really beautiful. Rama साँच्चीकै सुन्दर छिन्। त्यसै गरी अरू थप उदाहरणहरू यस प्रकार रहेका छन्। नम्बर 7मा I exercise regularly. म लगातार व्यायाम गर्छु। I exercise regularly. म लगातार व्यायाम गर्छु। नम्बर 8मा They went Nepalgunj yesterday. उनीहरू हिजो नेपालगञ्ज गए। They went Nepalgunj yesterday. तिनीहरू हिजो नेपालगञ्ज गए। नम्बर 9मा She sang sweetly. उनले मिठोसित गाइन्। She sang sweetly. उनले मिठोसित गाइन्। नम्बर 10मा They are reading silently. तिनीहरू शान्तसँग पढिरहेका छन्। They are reading silently. तिनीहरू शान्तसँग पढिरहेका छन्। नम्बर 11मा He walks slowly. ऊ बिस्तारै हिँड्छ। He walks slowly. ऊ बिस्तारै हिँड्छ। They are arriving today. तिनीहरू आज आइपुग्दैछन्। They are arriving today. तिनीहरू आज आइपुग्दैछन्। म यो आशा गर्दछु कि तपाईँहरूले यी उदाहरणहरूबाट एडभर्बको प्रयोग गर्न तपाईँले सिकिसक्नुभएको छ र अब तपाईँहरूले अरू एडभर्बहरूको प्रयोग गरेर तपाईँहरूले यसरी नै सेन्टेन्सहरू बनाएर धेरैभन्दा धेरै अभ्यास गर्नुहोला। टाइप्स अफ एडभर्ब्स, क्रिया विशेषणका प्रकारहरू यस प्रकार रहेका छन्। नम्बर 1मा एडभर्ब अफ म्यानर क्वालिटी, तरिका अथवा शैली क्रियाविशेषण। नम्बर 2मा एडभर्ब अफ प्लेस, स्थानबोधक क्रियाविशेषण। नम्बर 3मा एडभर्ब अफ टाइम, समयबोधक क्रियाविशेषण। नम्बर 4मा एडभर्ब अफ फ्रिक्वेन्सी, बारम्बारता अथवा आवृत्ति क्रियाविशेषण। नम्बर 5मा एडभर्ब अफ डिग्री, मात्रा अथवा डिग्री क्रियाविशेषण। नम्बर 6मा इन्ट्रोगेटिभ एडभर्ब, प्रश्नबोधक क्रियाविशेषण। नम्बर 7मा एडभर्ब अफ रिजन, कारण क्रियाविशेषण। नम्बर 8मा adverb of affirmation or negation,
पुष्टिकरण क्रियाविशेषण वा नकारात्मक निषेधवाचक क्रियाविशेषण।
हिजो आजका भिडियोहरूमा हामीले पार्ट्स अफ स्पिच हेरिरहेका छौँ र त्यसमध्येमा आज हामीले एडभर्ब पनि आज पढेका छौँ। र हामीले यसरी आउने भिडियोहरूमा हामी अब प्रिपोजिसन, त्यस पछाडि कन्जक्सन र त्यस पछाडि हामी इन्टरजेक्सन हेर्नेछौँ र यसरी पार्ट्स अफ स्पिच सकिनेछ र त्यस पछाडि हामी चाहिँ सेन्टेन्सहरू हेर्नेछौँ, सेन्टेन्सका प्रकारहरू हेर्नेछौँ र सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुराहरू हेर्नेछौँ। अनि हामी त्यसै गरी टेन्सहरू हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू नआत्तिकन बिस्तारै मेरो सबै भिडियोहरूलाई हेर्नुहोस् र बिस्तारै तपाईँ सिक्नुहोस्, किनकि म तपाईँहरूलाई एकदमै जेरो लेभलदेखि एकदम बेसिकदेखि सिकाइरहेको छु। त्यस कारणले गर्दाखेरि मैले बनाएका हरेक भिडियोहरू तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने तपाईँले धेरै कुरा बुझ्नुहुनेछ। तपाईँले राम्रोसँग अङ्ग्रेजी लेख्न बोल्न सक्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि मेरो यो अनुरोध छ, तपाईँले सबै भिडियोहरूलाई एकदमै मन लगाएर राम्रोसँग हेर्नुहोला। Thank you for watching this video. If you like this video and want to watch more similar videos, please like, comment and share this video. At last, if you have not subscribed this channel, please subscribe it now. यो भिडियोलाई हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद छ। यदि तपाईँले यो भिडियोलाई मन पराउनु भयो भने र यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र साथै यदि तपाईँले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। धन्यवाद।